बालेन शाहज्यू आउनुभएको छ।
यत्तिकै बालेनजी हो त हाम्रो।
भ्रष्टाचारले गर्दा खत्तम भएको छ, भ्रष्टाचार।
फेरि पनि एकदम welcome र स्वागत छ है साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि के को विषयमा चाहिँ म चाहिँ भिडियो बनाउँदै रहेको छु भनेदेखि तपाईँहरूलाई चाहिँ के भन्छु भने पहिला सुरु चाहिँ सबभन्दा पहिला चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियो अपडेटको लागि। र अहिले चाहिँ भनौँ न एकदमै हाइलाइटमा आएको छ हाम्रो चाहिँ भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी भयो, एमाले भयो, काङ्ग्रेस भयो, माओवादी भयो होइन। म त यसमा त के भन्नु खोजेको छु, के विषयमा बोल्नु खोजेको छु भनेदेखि होइन, अब त होइन जस्तो एउटा मान्छे ऊ केही पनि बोल्दैन होइन, केही पनि बोल्दैन, कता के अरे केही पनि बोल्दैन, उसले ऊ जाँदाखेरि कसैलाई केही पनि भन्दैन, तर उसलाई देख्नु बित्तिकै जनताहरू यसरी झुमेर आउँछ कि केही एउटा मेलै लागे जस्तो, कोही एउटा चाहिँ मेलै लागे जस्तो, कोही एउटा भगवानै आए जस्तो गरेर चाहिँ जनताहरूको मास चाहिँ त्यहाँ तपाईँको चाहिँ भनौँ न धेरै जम्मा हुन्छ। न ऊ अर्कालाई गाली गर्छ न के गर्छ। अनि अर्को चाहिँ यस्तो खालको छ कि अर्कालाई गाली गर्ने, टुक्का उक्का दिने होइन, त्यो चाहिँ केपी ओली हो। अहिलेको भनेको त मैले बालेन शाह हो होइन, केपी ओली हो। अहिले चाहिँ आज चाहिँ बालेन शाह पनि गएछ झापा 5 होइन, अनि केपी ओली पनि गएछ क्या। अनि सोद्धाखेरि केपी ओलीलाई तपाईँसम्म त अहिले त एउटा युवा उठ्नु भएको छ नि त, के भन्न चाहन्छु भन्दाखेरि उठ्नुपर्छ अरे 100% हार्छ कि आँखामा हेर्नु न, आँखामा बुढो भएर पनि कस्तो यार लोभ लाग्यो यार, उखानै छ नि के अरे मान्छेलाई न्यु बुढेसकाल लाग्यो भने न्यु खोज्छ अरे क्या भने जस्तो केपी ओलीले न्यु खोजिरहेको छ, गाई बस्तुलाई काँड आयो भने भिर खोज्छ अरे भने त राम्रो राम्रो भन्छ त काठ थाप्नु सक्दैन भने उखान सुनिया छ नि केपी ओलीले। त्यही भएर म के भन्न चाहन्छु भने सबैजना दिदीभाइ दाजुभाइ जहाँबाट मेरो भिडियो हेर्नु भएको छ, स्वदेश विदेश जताबाट भिडियो हेर्नु भएको छ, सकेसम्म धेरैभन्दा धेरै सेयर गर्नु होला र भिडियोलाई सब्सक्राइब र लाइक गर्नु होला। र सबैजनाले चाहिँ के गर्नु भनेदेखि चाहिँ यसपालि चाहिँ अब चाहिँ होइन, मैले तपाईँलाई चाहिँ के भन्नु खोजेको भनेदेखि एमाले तपाईँलाई मैले छोड्नु भनेको होइन, एमाले म तपाईँ पार्टीमा बस्नुहोस्, घाम ताप्नुहोस्, काङ्ग्रेस छोड्नु भन्नु खोजेको होइन, काङ्ग्रेस बस्नु, काङ्ग्रेसमा बस्नु, धुप के अरे शीतल छाया हुन्छ नि त, बस्नु त्यहाँनिर हावा आउँछ, रुख भयो शीतलमा बस्नु होइन। अनि घन्टी चाहिँ भनेको चाहिँ मन्दिरमा राख्ने घन्टी हो बजाउने होइन, घन्टी बजाएर यसपालि सबैजनाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ भोट हाल्नु हो र तपाईँको एक भोटले चाहिँ ठुलो ठुलो परिवर्तन हुनेवाला छ अबको आउने चुनावमा चाहिँ। त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि पहिला चाहिँ त्यस्तो थिएन, किनभने हामीले चान्स धेरैलाई दियो, काङ्ग्रेसलाई दियो, एमालेलाई दियो।
निर्णय भयो भने हामीलाई त्यति हो, अरू बाँकी केही पनि हुँदैन।
बालेन शाहज्यू आउनुभएको छ।
यत्तिकै बालेनजी हो त हाम्रो। बालेनजी खुसी लाग्यो है भेट भयो।
यो भ्रष्टाचारले गर्दा खत्तम भएको छ। भ्रष्टाचार चाहिँ निर्मूलन भयो भने हामीलाई त्यति हो, अरू बाँकी केही पनि हुँदैन।
हाम्रो नानीहरूको रोजगारीको व्यवस्था होस्, आफ्नै देशमा भ्रष्टाचार नियन्त्रण होस्, शिक्षा निःशुल्क होस्।
तपाईँको चाहिँ भइहाल्छ नि, व्यक्तिले मात्रै कमाउने काम नहोस्,
अब पहिला हामीलाई 41 42 सालमा शिक्षा निःशुल्क भन्थे, स्वास्थ्य निःशुल्क भन्थे, तर आजसम्म हामीले निःशुल्क नि पायौँ होइन।
धारणा त्यो हो।
अब बोर्डिङ खोले, सिआरमा बोर्डिङ खोले, हामीले त भारी भारी पैसा हामीले नजानेको हिसाबले अब चाहिँ उनीहरूले असुल पनि गर्न थाले, हामीले नाङ्गो बनाउन थाले।
पढ्न पाउन्, गरिब दुखीले अलिकति उपचार गर्न सकुन् होइन, बाँच्ने।
माहौल कस्तो पाउनु भएको छ तपाईँहरूले?
झापामा ओलीमय देखिएको छ।
Thank you, thank you. अनि तपाईँहरू विभिन्न ठाउँमा घुमेर सर्वे गरिरहनु भएको छ नि, हेरिरहनु भएको छ, ठिक छ, राम्रो।
झापामा तपाईँको प्रतिस्पर्धा ठुलै मान्छे भनेर आएको छ, के भन्नुहुन्छ?
उहाँ त दुईबाट उठ्नु भएको छ, देवराज कमरेड दुईबाट उठ्नु भएको छ।
क्यारे बालाई हराउँछु भनेर युवा जोसिएर आएन रे क्या बा, के भन्नुहुन्छ?
युवाहरू चुनाव प्रचारमा लागेका छन् सूर्यलाई जिताउँ भनेर।
सूर्यको जित निश्चित छ?
Sure, sure, sure.
जसरी साम दाम दण्ड भेद सब प्रयोग हुन्छ यो चुनावमा,
सबै खेर जान्छ।
सबै खेर जाँदैन। अब तपाईँसँग भिड्छु भनेर आउने युवालाई चाहिँ तपाईँको सन्देश के छ, ठ्याक्क भनिदिनु।
भिड्न आउँछु भन्नेलाई म स्वागत गर्छु, खुसी
माओवादीलाई दियो होइन, त्यत्रो वर्ष उनीहरूले देश चलाए तर उनीहरूले केही गर्नु सकेन। देशलाई चाहिँ त्यो झन् तल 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 धक्कालेर मरुभूमि जस्तो पाल पारेर छोडिदियो र भएभरको पैसा चाहिँ आफ्नै घरमा अरबौँ खरबौँ पैसा घरमा राख्ने, अनि आफ्नो फ्यामिलीलाई, आफ्नो छोराछोरीलाई बाहिर पठाउने, पढ्नु पठाउने, घडी लाउने 20 लाख 25 लाखको आफ्नो फ्यामिलीलाई मात्रै जागिर लगाइदिने। कहिलेसम्म त यो तानाशाही सहने क्या जनताहरू, तपाईँ हामीहरू। त्यस कारणले गर्दा तपाईँ हामी मिलेर अब बदलाव गर्नुपर्छ। अब घर घरमा घन्टी बज्नुपर्छ। जस्तै एमाले, काङ्ग्रेस, माओवादी छ भने पनि, कार्यकर्ता छ भने पनि तपाईँहरू के भन्नु चाहन्छु भनेदेखि म चाहिँ तपाईँहरूलाई चाहिँ अबको पार्टी चाहिँ तपाईँहरूको पार्टीले केही गरेन क्या, तिन तिनचोटि मन्त्री हुँदाखेरि पनि। त्यस कारणले गर्दाखेरि एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनु होला तपाईँहरूको भविष्यको लागि। मेरो मात्रै देश होइन, तपाईँहरूको पनि देश हो, हामी सबैजनाको देश। मैले चाहिँ तपाईँहरूलाई पार्टी नै छोड्नु भनेको होइन, यसपालिको पार्टी छोड्नु पर्दैन, जहाँ छ त्यही बस्नु होला र यसपालिको भोट मात्रै चेन्ज गर्नु होला। तपाईँले काङ्ग्रेस, तपाईँको आफ्नो काङ्ग्रेसमा तपाईँले सपोर्ट गर्छ, काङ्ग्रेसलाई भोट दिएर तपाईँलाई काङ्ग्रेसले के दियो र एमालेलाई भोट दिएर एमाले के दियो तपाईँलाई भन्नु न। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपालि भोट दिनुभयो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो राम्रो राम्रो भिजन लिएर आएको छ कि त्यो ठाउँ ठाउँमा होइन कलेज बन्छ, ठाउँ ठाउँमा हस्पिटल बन्छ, ठाउँ ठाउँमा स्कुल बन्छ। त्यो भन्दा के चाहे तपाईँलाई भन्नु न? हामीलाई चाहिने शिक्षा, स्वास्थ्य र रोजगारी हो, तिनवटा हामीलाई मेन चाहिने भने हो कि होइन? त्यति भएपछि के चाहे? त्यस कारणले गर्दा म त हात जोडेर दिदीबहिनी दाजुभाइलाई अनुरोध गर्छु कि अबको मत चाहिँ चेन्ज गर्नु होला र घन्टी मात्रै भोट हालेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु होला भन्ने अनुरोध गर्छु। तपाईँलाई कस्तो लाग्छ मेरो कुरा? किनभनेदेखि फेरि तपाईँले सोध्ला कि होइन यो बालेनको झोले रहेछ, रविको झोले रहेछ। झोले सोले भन्दा नि अहिले भनेको कुरा काट्ने बेला होइन। म कसैको झोले, किनभने मेरो मनलाई थाहा छ म कसको पार्टी। मैले बोलिरहेको छु भिडियोमा, झुटो कुरा बोलेको होइन, म सपोर्ट मात्रै गर्छु। किन
लाग्छ। नयाँ हाम्रा भाइ भतिजा छोरा नातिहरूको पुस्ता सिक्छु, राजनीतिमा लाग्छु, राजनीतिमा यसो सिक्छु भनेर भन्छ भने त्यसलाई नराम्रो मान्नुपर्ने कुरा छ र?
उहाँहरूसँग दैनिकीसँग हामी जोडिएका छौँ। भुइँ मान्छेहरूको समस्यालाई नजिकबाट निहालेको, नजिकबाट थाहा पाएको, उहाँहरूलाई नजिकबाट मद्दत गरेको र उहाँको सहयात्री भएको कारणले अहिले यो घर दैलो अभियानभित्र उहाँहरूको एकदम प्रगाढ विश्वास हामीमाथि छ। केही गर्छ भने हामीले गर्छौँ, तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरूप्रति हाम्रो भरोसा छ भन्ने कुरालाई सबै किसिमका जनताहरूले भन्नुभएको छ। हामीलाई त्यो विश्वस्त दिलाउनु भएको छ। उहाँहरूको बलियो साथ हाम्रो माझमा छ।
भनेपछि यसपालि राजेन्द्र लिङ्देन चाहिँ बाई बाई हो।
राजेन्द्र लिङ्देनजीलाई बाई बाई गर्नुहुन्छ जनताले, किनभने उहाँलाई योभन्दा अगाडि पटक पटक यहाँका जनताहरूले एउटा विश्वास गरेर उहाँलाई जिम्मेवारी प्रदान गर्नुभयो, अभिभावक मान्नुभयो। तर उहाँले आजका मितिसम्म यस क्षेत्रका जनताहरूलाई देखाउने गरी अथवा उभिएर।
वाला छ र मैले चाहिँ सपोर्ट गरेँ है। देश बन्ने मान्छे पनि आएको छ, देश पनि बन्छ। पहिलादेखिको काङ्ग्रेस एमाले के गर्यो? आफ्नै मान्छेलाई मात्रै रोजगारी दिने, आफ्नै मान्छेलाई सरकारी जागिर दिलाइदिने। कोरोनामा के भयो भन्नु त? लकडाउनमा के भएको थियो? काङ्ग्रेस एमालेको नेताहरूले त के गरेको थियो? नेताहरूले के गरेको थियो? वडा अध्यक्षले के गरेको थियो? आफ्नै फ्यामिलीलाई मात्रै चामल बोराका बोरा चामल, तेल त्यस्तै प्याकेटका प्याकेट तेल, प्याकेट होइन बक्साका बक्सा तेल, 5 किलो 10 किलो दाल फ्री फ्री दिने। अनि तपाईँ हामी भन्नु मिडियम वर्गलाई चाहिँ तपाईँको दाल आधा किलो, चिनी आधा किलो, तेल हाफ प्याकेट, गर्छ। यो छुट्याउने होइन नि त, यो सरकारमा आएको चिजमा नै यिनीहरूले यस्तो गर्यो क्या। र म के भन्नु चाहन्छु भने यस्तो भ्रष्टाचार हुन्छ, हरेकमा हुन्छ। यिनीहरूले गर्ने यो नि भ्रष्टाचार त हो नि, आम नागरिकलाई नदिने, भइरहेको मान्छेलाई दिने। त्यस कारणले गर्दा जबसम्म काङ्ग्रेस एमाले माओवादी रहिरहन्छ, जबसम्म तपाईँहरूले उनीहरूलाई सपोर्ट गरिरहन्छ, तबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन कहिले पनि। त्यस कारणको लागि चाहिँ भ्रष्टाचारको अन्त्य गर्नुको लागि यसपालि चाहिँ मत तपाईँहरूले चेन्ज गर्नु होला भन्ने चाहन्छु सबैजना दिदीबहिनी दाजुभाइलाई। मेरो भिडियो कहाँबाट हेरिरहनुपर्छ, देश विदेश स्वदेश, फेरि पनि भन्छु, भिडियोलाई जतिभन्दा त्यति सेयर गर्नु होला र मसँग जोडेको छैन, मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने मसँग तपाईँहरू जोड्नु सक्नुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। अब घर घरमै भोट माग्नु आयो भने काङ्ग्रेस एमाले माओवादी भोट माग्नु आयो भने तालीले स्वागत नमस्कार गर्ने होइन, कुचो लट्ठीले हान्ने हो। त तिमीहरूलाई मैले यत्रो वर्ष भोट दियो त तिमीले के गर्यो? तिमीहरू के को आधारमा चाहिँ भोट माग्नु आएको? तिमीहरू के को आधारमा भोट माग्न आएको? 5-5 वर्षमा तिमीहरूलाई हामीले त भोट दिइरहेको, तिमीहरू त प्रधानमन्त्री भइरहेको, के को लागि त भोट माग्यो? तिमीहरूले के गर्यो? यो गाउँको लागि न बाटो बनायो तिमीहरूले, न यो गाउँको लागि चाहिँ एउटा भनौँ न हस्पिटल खोल्यो, न यो गाउँको लागि तिमीहरूले त राम्रो एउटा स्कुल खोल्यो, न यो गाउँको लागि तिमीहरूले ब्याङ्क खोल्यो, न यो गाउँको लागि तिमीहरूले के गर्यो? म तिमीहरूको लागि चाहिँ तिमीहरूलाई त किन भोट दिने भनेर तपाईँले सवाल सोधेर तिनीहरूलाई कुचो कुचोले लखटेर पठाउनु होला भनेर दिदीबहिनी दाजुभाइलाई म धेरै अनुरोध गर्छु साथीहरू। किनभने अब चाहिँ देश परिवर्तन गर्नु बेला आइसक्यो, तपाईँ र हामीले नै परिवर्तन गर्ने हो। तपाईँ हाम्रो हातमा छ देशको अब भविष्य भनेको चाहिँ भविष्य बनाउने मान्छे चाहिँ कस्तो चुन्ने हामीले अब चाहिँ भनिहाल्यो नि, राम्रो चुन्ने कि नराम्रो चुन्ने? अब भनेको हामीले चाहिँ काम गर्ने मान्छे चुन्ने हो, उखान टुक्का हान्ने गफ दिने मान्छे चुन्ने होइन हामीले। जस्तै बालेन शाह जस्तै रवि जस्तो मान्छे चुन्ने हो हामीले। बोल्दै नबोलिकन बालेन शाहले काठमाडौँलाई जन्नत भन्दा कम बनाएन, स्वर्ग भन्दा कम बनाएको छैन बालेन शाहलाई। बालेन शाहले चाहिँ भनौँ न सबलाई थाहा छ त हो किन, बालेन शाहले चाहिँ स्वर्गभन्दा काठमाडौँ कति भिआइपी बनाएको छ भनेदेखि यति भिजन छ कि बालेनको, मैले एउटा अस्ति इन्टरभ्यू हेरेको थिएँ कि यति भिजन छ कि बालेनको, यति सोच छ कि होइन, त्यो सोच केपी ओलीसम्म हुनै सक्दैन, त्यो सोच प्रचण्डसम्म हुनै सक्दैन, हत्यारासम्म झन् कहाँ हुने, त्यो सोच शेरबहादुर देउवासम्म हुनै सक्दैन, तिनीहरूसम्म कहाँ हुन्छ? त्यत्रो वर्ष 14 वर्ष जेल बस्ने हत्याराहरूसँग त्यो बिजुलीको झट्का बोल्नु नसक्ने मान्छे हवा हवा गरे नि प्रधानमन्त्री बन्ने, यस्ता यस्ता प्रधानमन्त्री बनेन हाम्रो देशमा चाहिँ गरिबी, हाम्रो देश गरिब होइन नि त होइन, जनता पनि धनी छ, हाम्रो गरिब के अरे हाम्रो देश पनि गरिब होइन नि त, तर त्यो नेताले गरिब गरेको के हाम्रै देशमा टन्नै छ त यार। अब बालेन सरकार आउँदैछ साथीहरू होइन, भोट दिनु होला र अब युवा जति चाहिँ भोट दिएपछि चाहिँ हामी त विदेशमा जानु पर्दैन दुःख गर्नुको लागि, 1-2 वर्ष समय लाग्छ, टाइम लाग्छ, इन्तजार गर्नु, धैर्य गर्नु, धैर्यको फल मिठो हुन्छ। काङ्ग्रेस एमालेको जस्तो 35-35 वर्षसम्म पनि केही चाहिँ नगरिकन चाहिँ त्यो मुखले चाहिँ भोट माग्नु आउँदैन है बालेन शाह। म भनिरहेको छु तपाईँलाई, फेरि पनि एकचोटि भन्छु, म जाँदा जाँदै तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, के मनमा लागेको कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। बालेनलाई के भन्नु चाहनुहुन्छ, रविलाई के भन्नु चाहनुहुन्छ र एमाले काङ्ग्रेसलाई माओवादीलाई भतुवाहरूलाई के भन्नु चाहनुहुन्छ, एमाले काङ्ग्रेस माओवादी भतुवाहरूलाई के भन्नु चाहनुहुन्छ, गगन थापालाई के भन्नु चाहनुहुन्छ, कुन मुखले गगन थापाले भोट माग्छ, कुन मुखले महेश बस्नेतले भोट माग्छ, अहिले त्यो भतुवाले जे पाइ त्यही बोलिरहेको छ, त्यसलाई लागि त तपाईँले के भन्नु चाहनुहुन्छ? तपाईँको सल्लाह सुझाव मलाई चाहिन्छ, त्यसका लागि मलाई कमेन्ट गर्नु र मेरो च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सिनु भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। भोलि यस्तै भिडियोमा आउँछु अपडेट हुँदै साथी, तपाईँको तथ्य सत्य रन्जित बलामी साथीहरू, बाई बाई।